आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथमा म दिवा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाको मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। 27 गतेसम्म निर्वाचन सामग्री मतदान केन्द्रमा पुर्याउने आयोगको दावी छ। डाक्टर केसीको माग सम्बोधन गर्न सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेश राष्ट्रपति कार्यालयमा अड्किएको छ। डाक्टर केसी पुनः आन्दोलनको तयारीमा हुनुहुन्छ। सिन्धुलीको फिक्कल गाउँपालिका 4 को तर्किने बेसीमा बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। विश्वका धनाढ्य व्यक्तिहरूको 1 करोड 34 लाख गोप्य दस्तावेज सार्वजनिक भएको छ। मुख्य समाचारपछि आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीमा अब विस्तारमा। फिल्म, रङ्गमञ्च, कला, संस्कृति, गीत सङ्गीतदेखि फेसन र मोडलिङ क्षेत्रसम्म पहिचान बनाएका धराने कलाकर्मी सम्मानित भएका छन्। व्हाइट हाउस कलेजले सेलिब्रिटी नाइट आयोजना गरी कलाकर्मीलाई सम्मान गरेको हो। फिल्म क्षेत्रबाट सम्मान पाउनेमा नवनायिका रेखा फागो, प्रेषिका निरौला, अभिनेता निर्देशक प्रेम सुब्बा गुरुङ सोल्टी, नवीन गुरुङ, विनोद तखाछे, निर्माता किशोर सम्बाहाम्फे, नवीन मेन्याङबो लगायत रहेका छन्। रङ्गमञ्चबाट गोपाल देवान, प्रवीण राई, कैलाश कार्की, सन्तोष थेवे, मदन गुप्ता, हिमाल दहाल, विष्णु मोक्तानले सम्मान पाए। गीत सङ्गीततर्फ एपी शेर्पा, सुमन श्रेष्ठ, मीना सिंहक, वाइसन वर्देवा र फेसन मोडलिङतर्फ मिस पूर्वाञ्चल रुबी लिम्बू, सिमरन श्रेष्ठ, अनु ढुङ्गाना सम्मानित भए। राजधानीका शिल्पी थिएटरमा नाटक लाइन मञ्चन भइरहेको छ। अमेरिकी नाटककार इजरायल होरोविट्जले लेखेको एडल्ट कन्टेन्ट सहितको यो नाटक झन्डै 40 वर्षअघि अमेरिकाका थुप्रै पटक मञ्चन भएको थियो। संसारभर अहिलेसम्म 35 भाषामा अनुवाद गरी यस नाटकको मञ्चन भइसकेको छ। नेपालमा यो पटक आकांक्षा कार्कीले अनुवाद तथा निर्देशित गरेकी हुन्। 1.5 घण्टा लामो नाटकमा विषयवस्तु सामान्य छ। नाटकमा सामाजिक विसङ्गतिको चित्रण गरिएको छ। नाटक मंगलबार बाहेक मङ्सिर 3 गतेसम्म मञ्चन हुनेछ। यो नाटक 16 वर्षभन्दा माथि उमेर समूहले मात्र हेर्न पाइने व्यवस्था छ। आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीमा अब बाँकी प्रसङ्ग। शुक्रबार रिलिज भएको चलचित्र फाटेको जुत्ताले बम्पर ओपनिङ गरेको छ। निर्माता अर्जुन कुमारका अनुसार फिल्मले प्रदर्शनको 2 दिनमा 1 करोड 32 लाख कमाउन सफल भएको छ। उनले मल्टिप्लेक्स र सिंगल दुवैमा चलचित्रको ओपनिङ राम्रो भएको बताएका छन्। काठमाडौँ बाहिर पनि फाटेको जुत्ताले राम्रो सुरुवात गरेको बताइएको छ। फिल्ममा सौगात मल्ल, प्रियङ्का कार्की, कामेश्वर चौरासिया, अनुज पाण्डे लगायतका कलाकारको अभिनय छ। अर्जुन कुमार निर्माता रहेको यो निर्देश फिल्मका निर्देशक निकेश खड्का हुन्। गीतकार लतिका श्रेष्ठले फ्रेन्ड फरेभर एल्बम ल्याएकी छन्। एल्बमको राजधानीमा गायिका कुन्ती मोक्तान, सञ्चारकर्मी सङ्गीता लामा लगायतले लोकार्पण गरे। 5 गीत रहेको एल्बमका शब्द रचनाका लागि लतिकालाई जानुका ढकालले पनि सघाएकी छन्। सबै गीतमा विनोद पछाइले सङ्गीत दिएका छन्। यिनमा मेलिना राई, स्वरूपराज आचार्य, अन्जु पन्त, पुकार डोटेल, दीप लामा लगायतको स्वर सुनिन्छ। अवस्था यिनै प्रसङ्गसहित आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी यही सकिन्छ। अहिलेलाई म दिवा बिदा हुन्छु। नमस्कार।